बितुन हर्षमा। आउँदै गरेको नयाँ सालको शुभकामना सबैमा। पश्चिमी साहित्यिक आवाजको कार्यक्रममा दोस्रो पटक उपस्थित हुने अवसर दिनुभएकोमा सबैलाई, यस संस्थाका सबै कार्यकर्ताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा एकमुष्ट म महादेव अधिकारीको साहित्यिक अभिवादन छ। साहित्य उत्कृष्ट कसरी बनाउने भन्ने कुराहरूलाई ख्याल गर्नुपर्ने केही बुँदाहरू हुन्छन्। एक त साहित्य जीवन भोगाईको यथार्थलाई सम्मिश्रण गर्दै, अस्पष्टलाई स्पष्ट पार्दै, सम्भाव्यता, भव्यता, आदर्श र दर्शनमा लेख्न सक्यो भने त्यो साहित्य सदाबहार रहन्छ, उत्कृष्ट रहन्छ। कसैलाई गाली गरेर राजनेताहरूलाई ठाडो चुनौतीका रूपमा दिँदैमा त्यो साहित्य एकछिन थपडी बजाउन अथवा वाचन गर्न त ठिकै हुन्छ, दीर्घकालीन रूपमा त्यसको खासै असर रहँदैन। त्यो हुनाले ठाडो प्रयोग भन्दा पनि बिम्बात्मक, प्रतीकात्मक रूपमा एउटै शब्दले दुई तिनवटा अर्थ लागोस्, त्यसरी लेखियो भने साहित्य उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्दछ। साहित्य, यो पश्चिमी साहित्य आवाज फेसबुक मार्फत सञ्चालित हुँदै आए पनि यसले स्मारिका निकाल्यो, धेरै राम्रो छ त्यो स्मारिका। र साहित्यमा भर्खर पाइला चाल्दै गर्नुभएका व्यक्तिहरूको लागि त्यहाँ सबै किसिमका विधाका जानकारी पनि छन्। त्यो जसको हातमा परेको छ त्यसलाई राम्रोसँग अध्ययन गर्नुभयो भने सानो चार लाइनका मुक्तकदेखि लिएर लामा लामा कविताहरू, विवाह भनेपछि विवाहपछिको नारीको एउटा मानसिकता अथवा एउटा अवस्थालाई लिन खोजेको हुन त म पुरुष हुँ, त्यो ठ्याक्कै लिन नसकौँला, तैपनि एउटा अवस्था। अनि सम्पत्ति भनी विचार नगरी फुर्क्याउँदै साथमा लाँदामा सहजै फुरुक्क रसिया बन्दै गइन् रातमा, पाकेको फलमा गयो नजर जो देख्ने बसे रागमा, डाँडामा वनकुञ्जमा मिलनका लीला परे भागमा, सत्ता मातृ थियो कुनै बखतमा प्यारा थिए रक्षित, जो आनन्द थियो सदा हृदयमा प्याला थिए सञ्चित, यस्तै रीत थियो समाज जननी बाटै चलेको थियो, आमाका दश धार दुध पिउने लोग्ने बनी गर्जियो, प्राचीको जनजीवनै बदलियो सत्ता बदल्ने हुँदा, नारीले घरको चुलोसँग बसे लोग्ने बने खुद खुदा, आधा अङ्ग भनी अनेक युगमा गर्दै रहे शोषण, जसको चुस्नु चुसेर बच्छे सजिलै भन्छन् धुलो काकड, आमा नाम दिई पुजेर रहने बाचा गरे तापनि छन् पीडा जननी बनेर रहँदा सम्भाव्यका दामिनी, छन् सुक्खा सपना सदा बिरसिला नारी बिनाका घर, आस्थाको भरमा र नर्क डरमा नारी झुकेका तर, मैयामा जुन गीत जागृत हुँदै बज्दैछ आलोकिँदै, डाँडा भिर तथा पुकार्छ पहरा घन्कन्छ पालो दिँदै, चर्को स्वर गरी समाज दीर्घमा मैया दिदी क्रान्त छन्, कसले भन्छ यहाँ सधैँ अरुणिमा सौन्दर्यता शान्त छन्, कसले भन्छ यहाँ सधैँ अरुणिमा सौन्दर्यता।